सशस्त्र प्रहरी बल नेपालले विराटनगरको रानी सीमा क्षेत्रबाट करिब 3 लाख रुपैयाँ बराबरको अवैध बोइलर कुखुरा बरामद गरी नष्ट गरेको छ। फागुन 2 गते साँझ 6:40 रानी नाकामा गस्तीमा खटिएको टोलीले संदिग्ध इसुजु पिकअप रोकेर जाँच गर्दा करिब 300 गोटा झन्डै 1000 केजी बोइलर कुखुरा फेला पारेको हो। उक्त कुखुरा अवैध रूपमा भित्र्याइएको सशस्त्र प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा मोरङ सुन्दर हरैचा नगरपालिका 11 का 38 वर्षीय सञ्जीव श्रेष्ठलाई सवारी साधनसहित नियन्त्रणमा लिइएको छ। बरामद कुखुरा आइतबार बिहान पशु क्वारेन्टाइन कार्यालयको निर्देशनमा नेपाल प्रहरी, अन्डा तथा मासु व्यवसायी सङ्घका प्रतिनिधि तथा स्थानीयवासीको उपस्थितिमा नष्ट गरेको छ। अवैध ओसार पसारमा प्रयोग भएको सवारी साधन समेत भन्सार दाखिला गरेको छ, जसको मूल्य करिब 6 लाख रुपियाँ निर्धारण गरिएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। सीमा क्षेत्रमा हुने अवैध आयात नियन्त्रणका लागि सुरक्षा जाँच कडा पारिएको र यस्ता गतिविधि विरुद्ध कारवाही जारी रहने सशस्त्र प्रहरीले जनाएको छ।
एकजना व्यवसायीले चाहिँ यो अवैध रूपमा चाहिँ भारत क्षेत्रबाट गाडीमा लोड गरेर 10 गजा क्षेत्रभन्दाबाट चाहिँ यो लोड गरेर उहाँहरूले सप्लाई गर्ने क्रममा चाहिँ यो सशस्त्र प्रस्तावित गुल्म रानीबाट चाहिँ बरामद गरिएको हो। र सोही क्रममा चाहिँ आज यसलाई हामीले क्वारेन्टाइन, सशस्त्र टिम, त्यसै गरी मासु व्यवसाय सङ्घ मोरङका अध्यक्षज्यू हुनुहुन्छ, त्यसरी अन्डा उत्पादक सङ्घ मोरङ सुनसरीका प्रतिनिधिको र पत्रकारज्यूहरूको रोबरमा यसलाई नष्ट गरिएको छ। र आज ठुलै सङ्ख्यामा चाहिँ करिब 300वटा बोइलर कुखुरा बरामद भएको छ। र यसलाई चाहिँ हामीले निसङ्क्रमण, यसलाई नष्ट गरिसके पश्चात चाहिँ निसङ्क्रमण गर्ने कार्यहरू पनि एउटा वैज्ञानिक ढङ्गले हामीले सम्पन्न गरेका छौँ।
सर्वप्रथम त नमस्कार, मेरो नाम होम बास्कोटा, म अन्डा उत्पादक सङ्घ मोरङ सुनसरीको अध्यक्ष। यो आजको घटना एउटा दुःखदायी घटना घटेको जस्तो लाग्छ। हामी नेपाली किसानहरूलाई पलायन गरेर विदेशी किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने एउटा सुनियोजित घटना जस्तो भन्ने मेरो सोचाइमा बुझिन्छ। किनभने इन्डियादेखि आएर नेपालकै व्यापारीले खरिद गरेको भन्ने कुरो यहाँ आएको छ। अरू त विस्तृत त अब अनुसन्धान गरिरहनु भएको छ सशस्त्र प्रहरीले, भन्सारले, अब तपाईँहरू पत्रकारज्यूहरू पनि हुनुहुन्छ, यसलाई सत्य तथ्य आएर दोषीमाथि चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ।
त मेरो नमस्कार, म मासु व्यवसायी सङ्घ मोरङको सुभाष चन्द्र शिवकोटी बोल्दैछु। र यो अहिले जुन हाम्रो यो किसानलाई यो समस्या यति साह्रो समस्या परेको छ, हामी चाहिँ कस्ता मारमा परेका छौँ यो भारतीय यो उत्पादनबाट कि हामीले फलाएका टमाटर बिक्न नसक्ने, हामीले उत्पादन गरेका चाहिँ कुखुराहरू नबिक्ने। किन नबिक्दैन भन्नाले हाम्रो उत्पादन भइरहेको हुन्छ एउटा रेटमा र पारीबाट कुखुरा आइदिएको कारणले गर्दा हामीलाई ठुलो समस्या परेको छ। जस्तै कि उता तपाईँको भारतीय कुखुराको मूल्य चाहिँ तपाईँको 150मा हुन्छ भने यहाँ 230मा भइदिन्छ, यत्रो डिफ्रेन्ट छ। त्यो डिफ्रेन्टको फाइदा उठाएर भारतीय व्यक्तिहरूले, तस्करीहरूले कुखुरा ल्याएर हाम्रा नेपालमा तपाईँको भित्र आएपछि हाम्रा किसानले उत्पादन गरेको चिज बिक्दैन। नबिकेको कारणले गर्दाखेरि हामी चाहिँ साह्रै मारमा परेका छौँ। र उहाँहरूले अब त साँच्चै भन्नु हो भने नेपालमा कुखुरा पाल्ने स्थिति नै सकिए जस्तो छ। तपाईँको यति समस्या छ, रेट उत्पादन गरे रेट पाइँदैन, रेट नपाएको कारणले गर्दाखेरि नेपालमा उत्पादनै बन्द भइसकेको छ।
मेरो नाम जितनारायण सरदार हो, मेरो घर कटहरी 5। यो सशस्त्र प्रहरी बलले जुन भारतीय कुखुरा जुन ओसार पसारको काममा जुन सशस्त्र प्रहरी बलले जुन समातो त्यो क्वारेन्टाइनबाट प्रमाणित भएको कुखुरा यो सरासर अवैध कार्य हो। अब यो इन्डियाबाट हरेक कुखुरा मात्रै होइन, हरेक सामान तपाईँको उताबाट ओसार पसार गरेर नेपालमा तपाईँको नेपाली उत्पादनमा व्यवसाय गर्नेहरूलाई ठुलो नोक्सानी छ। अब नेपालको व्यवसायहरू तपाईँको के छ भने पुरै धराशायी भएको छ। अब इन्डियाबाट जति पनि उत्पादित वस्तुहरू छ नेपालमा सीमाबाट पार गरेर बिचौलियाहरूले कमाउने हो। व्यवसायहरूको लागि चाहिँ साह्रै नै त्यो यो बहुत गम्भीर अवस्थाको कार्य हो, हैन। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने यस्ता कार्यहरू जुन सशस्त्र प्रहरी बलले जुन गर्नुभएको छ, म त्यसलाई धन्यवाद दिन चाहन्छु। र नेपाली उत्पादनलाई, स्वदेशी उत्पादनलाई प्राथमिकता दिनु पर्यो। भरसक यो बिचौलियाहरूले यो जुन गरेको काम छ नि, अब त्यही अब गाडीमा हाम्रो नेपालको व्यवसायले जुन इन्डियाको कुखुरा ल्याएर के अरे दुई चार पैसा कमाउने ऊ होला मनसाय, तर यो खराब काम हो, यो राम्रो काम होइन भन्ने मलाई लाग्छ।